हेर्नुहोस् है, यशोदा र नन्द बाबालाई लाला भएको थाहा भयो। थाहा भइसकेपछि उहाँले उत्सव मनाउन थाल्नुभयो। यशोदा, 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 यस भनेको के थाहा छ? जसको नाम यशोदा, हेर्नुहोस् है, यस भनेको इज्जत, दा भनेको जसले दिनुहुन्छ, जसले दिन्छ त्यही हो यशोदा। जसले अरूलाई इज्जत दिन जानेको छ नि त्यो यशोदा हो। तपाईँहरू पनि जसले इज्जत दिनुहुन्छ अरूलाई, तपाईँहरू पनि यशोदा हो। आमाहरू पनि यशोदा, दिदीहरू पनि यशोदा, सबै यशोदा। तर यस चाहिँ अरूलाई इज्जत चाहिँ दिन जान्नु पर्यो है। अनि अरूको प्रगति देखेर, अरूको राम्रो भएको देखेर आरिस हुन्छ मनमा, अरूलाई निन्दा गर्ने प्रवृत्तिको व्यक्ति हुन्छ। त्यस्तो प्रकारको जसको मनमा कपटताको भारी हुन्छ र त्यसपछि त्यो कपटता बाहिर पनि त्यही प्रस्तुत गर्छ, तर बाहिर स्वरूप चाहिँ सुन्दर देखाउँछ। भित्र मनमा कपटताको भारी हुन्छ, त्यो भित्र मनमा अङ्गार हुन्छ, अनि बाहिरी शरीरमा चन्द्रमा ढलेर आएको हुन्छ। त्यही हो पुतना। यदि हाम्रो मन पनि भित्र यदि त्यस्तो कपटताले भरिएको छ र बाहिर सुन्दरता अपनाउनको लागि हामी अनेकौं विधि खोज्छौँ भने हामी नै हो पुतना।